नमस्ते, म राम पौडेल तपाईहरुलाई आज कक्षा 12 को अकाउन्ट सब्जेक्टको थ्योरी क्वेसन एन्सरहरू लिएर आएको छु। कृपया तपाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग यसलाई पज गर्दै हेर्दै कपीमा सार्दै गर्नुहोला। नजिकै गरेको एक्जामको लागि यसले धेरै ठुलो सपोर्ट गर्नेछ। र यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यसलाई लाइक सब्स्क्राइब गरेर यस्ता अकाउन्ट सम्बन्धी विभिन्न जानकारीहरू लिनको लागि तपाईहरुलाई सजिलो पर्नेछ। र विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 को अकाउन्टको थ्योरी सुरुको च्याप्टर वाइज म क्वेसन बनाएको छु, त्यसलाई राम्रोसँग हेरिदिनु होला, कपीमा सारेर पढिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले त हामीलाई क्वेसन सोध्छ, निजी कम्पनी भनेको के हो? निजी कम्पनी संयुक्त पुँजी कम्पनीको अब एउटा स्वरूप हो, जसको सदस्य संख्या निजी कम्पनीमा एकजनादेखि 101 जनासम्म रहेको हुन्छ र निजी कम्पनीका आफ्नो रहेका सेयरहरू सजिलैसँग अरूमा हस्तान्तरण गर्न पाइँदैन। यो 2 नम्बरमा तपाईले हामीलाई यो सोधेका क्वेसनहरू 1 नम्बरमा आउँछन् र धेरै पोइन्ट मात्रै भयो भने दुईवटा पोइन्ट लेख्नु होला, नत्र थोरै कुराहरू भन्दै हुन्छ, धेरै लामो बनाउनु पर्दैन। र निजी कम्पनीका दुईवटा विशेषता र सहुलियतहरू लेख्नुहोस् भन्यो भने निजी कम्पनीको स्थापना अब एकजना सदस्यले पनि हुनसक्छ। निजी कम्पनीले विवरण पत्र तयार पारी निष्कासन गर्नु पर्दैन। त्यस्तै यो सार्वजनिक कम्पनी भनेको के हो, यसका दुईवटा विशेषता र फाइदा लेख्नुहोस् भन्यो भने कम्पनी ऐन अनुसार स्थापना भएको त्यस्तो कम्पनी सार्वजनिक कम्पनी भनिन्छ, जसका सेयरहरू अब सर्वसाधारणलाई खुला रूपमा बिक्री वितरण गर्न पाइन्छ। जस्तै यसका फाइदाहरू भन्न खोज्यो भने यसको दायित्व सीमित हुन्छ। त्यस्तै यो कम्पनीले आफूले चाहिँ अब त्यहाँ कुनै सेयरहरूबाट घाटा लाग्यो भने, कम्पनीले घाटा लाग्यो भने व्यक्तिगत सम्पत्ति ऋण तिर्नु पर्दैन, सजिलैसँग यसको सेयर हस्तान्तरण गर्न पाइन्छ। यस्ता कुराहरू तपाईहरुले लेखिदिनु होला। त्यस्तै गरी विद्यार्थी भाइबहिनीहरू, निजी कम्पनी र सार्वजनिक कम्पनी बीच कुनै दुईवटा फरक छुट्याउनु भन्यो भने यसमा एकजनादेखि 101 जनासम्म हुन्छ प्राइभेट कम्पनीमा भने सार्वजनिक कम्पनीमा 7 जनादेखि बढीमा जतिजनासम्म पनि हुनसक्छ। यो प्राइभेट कम्पनीले यसलाई विवरण पत्र निष्कासन गर्नु पर्दैन, तर यो सार्वजनिक कम्पनीहरूले विवरण पत्र निष्कासन गर्नुपर्छ। यसको प्राइभेट कम्पनीको नामको पछाडि प्राइभेट लिमिटेड भन्छ भने सार्वजनिक कम्पनीको नामको पछाडि लिमिटेड हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो कम्पनी बनाउने बेलामा प्रमुख प्रलेखहरू अथवा मेजर डकुमेन्टहरू के के छ भनेर सोध्छ। जस्तै हामीलाई चाहिँ प्रबन्धपत्र, नियमावली, विवरणपत्र यिनीहरू भनेकै कम्पनीका मुख्य डकुमेन्टहरू हुन्। त्यस्तै हामीलाई प्रबन्धपत्र भनेको के हो, यसमा समावेश गरिने बुँदाहरू भनेर सोध्छ। यो प्रबन्धपत्र भनेको कुनै पनि कम्पनीको स्थापना र सञ्चालनका लागि तयार पारिएको सबैभन्दा महत्त्वपूर्ण कानुनी दस्तावेज हो। यसलाई कम्पनीले मूल आधारभूत र विधान पनि भनिन्छ यसलाई। र प्रबन्धपत्रले कम्पनीको अधिकार क्षेत्र, उद्देश्य, कम्पनीले गर्न सक्ने कामको सीमा निर्धारण गर्छ। यो कम्पनी दर्ता गर्दा अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजात हो र यसमा नाम खण्ड, उद्देश्य खण्ड, पुँजी खण्ड, दायित्व खण्ड, कार्यालय खण्ड, स्थापना खण्ड, यसमा सम्पूर्ण कुराहरू समावेश गरिएको हुन्छ। यसलाई कम्पनीको संविधान पनि भन्ने गरिन्छ। र नियमावली एउटा कम्पनीमा नियमावली भनेको के, यसका कुनै दुईवटा बुँदा भनेको छ। मैले तपाईलाई केही सजिलो होला भनेर धेरै बुँदाहरू चाहिँ त्यहाँ चाहिँ समावेश गरेको छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले जस्तै यसमा हेर्न सक्नुहुन्छ, नियमावलीमा समावेश गरिने बुँदाहरू सेयरसँग सम्बन्धित व्यवस्था, सञ्चालक समितिसँग सम्बन्धित व्यवस्था, कम्पनीको छाप, लाभांश वितरण हेरी यस्ता कुराहरू बारेमा यहाँ समावेश गरेको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई अर्को क्वेसन विवरण पत्र। विवरण पत्र भनेको के हो भने यो विवरण पत्र सार्वजनिक कम्पनीले ऋण पत्र अथवा सेयर निष्कासन गर्ने बेलामा आफ्ना सेयर धनीहरूलाई कम्पनीको बारेमा जानकारी गराउने एउटा पत्र हो, यसलाई विवरण पत्र भनिन्छ। यसमा चाहिँ कम्पनीको आफ्नो भविष्यको योजनाको बारेमा सर्वसाधारणहरूलाई जानकारी दिएको हुन्छ। सर्वसाधारणलाई कम्पनीको सेयर अथवा डिबेन्चर लगानी गर्नको लागि मोटिभेटेड गर्ने काम गर्छ यसले। त्यस्तै गरेर हामीलाई यो साधारण सेयर भनेको के हो भने साधारण सेयर यो वास्तविक मालिक मतदान गर्ने अधिकार प्राप्त भएको कम्पनीले आर्जन गरेको नाफाको जस्तै अग्राधिकार अब नभएको, पहिले अधिकार नभएको त्यस्तो खालको सेयरलाई इक्विटी सेयर भनिन्छ। यो चाहिँ कम्पनीको वास्तविक मालिक हो। अब यसमा अब स्थायी पुँजी हुन्छ, मतदान गर्ने अधिकार हुन्छ, सीमित दायित्व हुन्छ भन्ने खालको चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै गरी साधारण सेयरका फाइदा र महत्त्व भनेको त्यही हो। अब यसमा चाहिँ मतदान गर्ने अधिकार हुन्छ, यसको दायित्व एकदमै सीमित हुन्छ भन्न सक्नुहुन्छ। पूर्वाधिकार सेयर भनेको अहिलेको हामीले साधारण सेयर पढ्यो, साधारण सेयरको भन्दा अगाडि नै यदि कम्पनी लिक्विडेसन घाटामा गएर सबै सम्पूर्ण सम्पत्तिहरू बाँड्नु पर्यो भने यी सेयर धनीहरूलाई पहिले नै अधिकार हुन्छ, यिनीहरूलाई पहिले नै छुट्याइएको हुन्छ। र यसको चाहिँ लाभांशको दर एकदमै निश्चित हुन्छ। 10% प्रिफरेन्स सेयर 1 लाख दिएको छ भने 1 लाखको 10% 10,000 सधैँभरि उसले पाउने 10% अथवा 10,000 नै हुन्छ। सपोज यसको चाहिँ मतदान गर्ने अधिकार हुँदैन, यसको विशेषताहरू भन्नुपर्दा। र पूर्वाधिकार सेयरका यसका प्रकारहरू जस्तै हामीलाई चाहिँ यो सञ्चयको आधारमा भनेको यो पहिला घाटा लगाएर कहिलेकाहीँ डिभिडेन्ड पाएन भने क्युमुलेटिभ हुँदै जाने, क्युमुलेटिभ हुने, नन क्युमुलेटिभ हुने। त्यस्तै यसमा चाहिँ कुनै अन्य खालको इक्विटी जस्तै पार्टिसिपेट हुन पाउने, नन पार्टिसिपेट हुन पाउने। र यसको रिडेम्सनको चाहिँ निश्चित समयपछि यो रिडेम्सन हुने, रिडिमेबल अथवा इरिडिमेबल। त्यस्तै कन्भर्टेबलको इक्विटी सेयरमा कन्भर्ट गर्न सकिने नसकिने। अब यसको बारेमा तपाईँहरूलाई प्रिफरेन्स सेयरका कुनै दुई प्रकारहरू लेख्नु भन्यो भने यो मध्ये तपाईँले जुन पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी हामीलाई यो साधारण सेयर र अर्का यो प्रिफरेन्स सेयरको डिफरेन्स भन्यो भने अब यो साधारण सेयरको डिभिडेन्ड फिक्स हुँदैन, यो प्रिफरेन्स सेयरको डिभिडेन्ड फिक्स हुन्छ। साधारण सेयरको भोटिङ राइट हुन्छ र प्रिफरेन्स सेयरको भोटिङ राइट हुँदैन। अब यसको हाई रिस्क हुन्छ, नाफा हुन पनि सक्छ, घाटा हुन पनि सक्छ, यसको रिस्क हुँदैन, नियमित रूपमा पाइरहेको छ। र यसको पेड यसले लास्टमा पाउँछ, यसले यो इक्विटीको भन्दा अलि पहिला पाउँछ भन्न खोजेको हो। र यसको तपाईँले अर्को हेर्नुहुन्छ 14मा अथोराइज क्यापिटल, हाम्रो चाहिँ अधिकतम सेयर भनेको के हो भन्छ। अधिकतम पुँजी भनेको कुनै पनि कम्पनीले आफ्नो जीवनकालमा अब जारी गर्न पाउने सेयरको अधिकतम सीमा हो। यसमा कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ। कम्पनीले यस सीमाभन्दा बढी मूल्यको सेयर सर्वसाधारणलाई जारी गर्न पाउँदैन। यदि भविष्यमा यसलाई बढाउनु परेमा विशेष प्रस्ताव पारित गरेर कानुनी प्रक्रिया अनुसार बढाउनु पर्दछ। अब यसको कम्पनीको बाहिर निकाल्न पाउने सबैभन्दा म्याक्सिमम अब पुँजी भनेको के रहेछ, अधिकतम हामीलाई अथोराइज क्यापिटल अधिकतम सेयर रहेछ, बुझ्नु होला। र यो चाहिँ इस्यु क्यापिटल अथवा जारी पुँजी भन्छ। जारी पुँजी इस्यु क्यापिटल भनेको अधिकतम पुँजी अथोराइज क्यापिटलको त्यो हिस्सा हो जुन कम्पनीले लगानीकर्ता वा सर्वसाधारणलाई खरिदका लागि प्रस्ताव गर्दछ अथवा इस्यु गर्दछ। कम्पनीले आफ्नो आवश्यकता अनुसार समय समयमा सेयर जारी गर्न सक्छ। यो रकम यो हाम्रो चाहिँ माथिको अथोराइज क्यापिटल भन्दा बढी हुनु हुँदैन। जस्तै इस्यु गर्न पाउने अब 20,000 सेयर अहिले गर्ला र 20,000 सेयर पछाडि 5 महिनापछि गर्ला, त्यो चाहिँ उनीहरूले आफूले चाहे अनुसार गर्न पाउँछ। यसमा चाहिँ अब सब्सक्राइब क्यापिटल भन्छ। सब्सक्राइब क्यापिटल भनेको इस्यु गरेको क्यापिटल मध्ये कति सेयर चाहिँ अन्य पब्लिकहरूले कम्पनीमा अब निवेदन दिएका छन् त्यसलाई नै भन्छ सब्सक्राइब क्यापिटल। जस्तै इस्यु गरेको 5,000 सेयर मध्ये 6,000 एप्लाई गर्न पनि सक्छन् अथवा 4,000 एप्लाई गर्न पनि सक्छन्। इस्यु गरेको भन्दा बढी एप्लाई गर्छन् भने त्यसलाई भन्छ ओभर सब्सक्रिप्सन। इस्यु गरेको भन्दा कम मात्रै तिनीहरूले एप्लाई गर्छन् भने त्यसलाई भन्छ अन्डर सब्सक्रिप्सन, बुझ्नु होला।
त्यस्तै यो calls in arrear, calls in arrear भनेको कम्पनीले माग गरेको रकमलाई सेयरधनीहरूले सम्पूर्ण चुक्ता नगर्ने हो। अब तिनीहरूलाई चुक्ता गर्नको लागि आह्वान गरिएको हुन्छ, त्यसमध्ये कुनै सेयरधनीहरूले चुक्ता गर्दैन भने त्यसलाई भन्छ कल्स इन एरियर। त्यस्तै कल्स इन एडभान्स भनेको माग कल्स इन एरियर भनेको माग गरेको पनि पैसा तिर्दैन भने त्यसलाई calls in arrear. Calls in arrear, calls in advance भनेको फेरि त्यसलाई माग गरेको भन्दा बढी पहिले नै माग नगर्दै नै पहिले रकम लगेर बुझाउँछ भने त्यसलाई के भन्छ? Calls in advance. त्यस्तै गरेर फर्फिचर, कल्स इन एरियर भएका सेयरहरूलाई निश्चित समय तोकेर फेरि तिनीहरूलाई पैसा बुझाउनको लागि आह्वान गरिन्छ। निश्चित समय तोकेर त्यो समयसम्म पनि तिनीहरूले चाहिँ पैसा बुझाएनन् भने, त्यो बाँकी रहेको रकमलाई निश्चित समयसम्म पैसा बुझाएनन् भने त्यस्तो अवस्थामा तिनीहरूले प्राप्त गरेको सेयरलाई पनि रद्द गर्ने र त्यसबाट पहिले प्राप्त भएको रकम पनि उनीहरूलाई फिर्ता नगर्ने, आफैले जफत गर्छ भने त्यसलाई भन्छ सेयर फर्फिचर। त्यस्तै गरी यो डिबेन्चर, डिबेन्चर भनेको एउटा ऋणपत्र स्वीकार्य युक्ति स्वरूप जारी गरिएको वैधानिक प्रमाणपत्र हो। यो लिगल सर्टिफिकेट हो। जब कुनै अब कम्पनीलाई पुँजी आवश्यक पर्छ र उसले चाहिँ सेयर निष्कासन नगरिकन ऋण दिएर यति निश्चित पर्सेन्ट ब्याज दरमा तपाईँलाई तिर्नेछु र निश्चित समयपछि यो पैसा पनि फिर्ता गर्नेछु भनेर एउटा चाहिँ लिखित रूपमा भएको लिगल सर्टिफिकेट हो, त्यसलाई भन्छ डिबेन्चर। यो पनि अरूबाट ल्याइएको, सर्वसाधारणबाट लिइएको ऋण नै हो। यसको डिबेन्चरको प्रकारहरू पनि हुन्छ, जस्तै यो सेक्युरिटीको आधारमा सेक्योर्ड र अनसेक्योर्ड हुन्छ। त्यस्तै कन्भर्सन गर्न कन्भर्टेबल र नन कन्भर्टेबल, अरू सेयरमा कन्भर्ट गर्न पाइन्छ पाइन्न भन्ने हुन्छ। अर्को चाहिँ धितो राखेको छ कि छैन भन्ने हुन्छ। रिडिमेबल र इरिडिमेबल, अब कहिले निश्चित समयपछि फिर्ता हुन्छ कि हुन्न भन्ने हुन्छ। तपाईँहरूलाई चाहिँ टाइप्स अफ डिबेन्चर भनेर दुईवटा लेख्ने हुन्छ। तपाईँले यिनीहरू दुईवटा जुन यहाँ हामीले दिएका छवटा मध्ये जुन दुईवटा लेख्न नि सक्नुहुन्छ। त्यस्तै गरी अब सेयर र डिबेन्चर बिच फरक के हुन्छ भन्यो भने यसको अर्थ नै यो कम्पनीको पुँजीको एउटा हिस्सा हो, अ पार्ट अफ क्यापिटल भन्छ। त्यस्तै यो भनेको कम्पनीले लिएको ऋणको प्रमाणपत्र हो। तपाईँले यो प्रमाणपत्रहरू चाहिँ अब देखाउन सक्नुहुन्छ, यसलाई नै डिबेन्चर भन्छ। अब यो चाहिँ हैसियतको हिसाबले एउटा ओनर हो भनेको एउटा यो क्रेडिटर साहु मात्रै हो। यसको लाभांश, यसले लाभांश पाउँछ भने यसले इन्ट्रेस्ट पाउँछ। तपाईँहरूलाई यस्तो फरक लेख्नु भनेर दुई नम्बर एक नम्बरमा आयो भने अब दुईवटा बुँदाहरू चाहिँ राम्रोसँग लेख्नु होला। अब यसको चाहिँ डिभिडेन्ड एकदमै अब फिक्स हुँदैन भने यसको इन्ट्रेस्ट रेट चाहिँ फिक्स हुन्छ। सेयरले चाहिँ भोटिङ राइट हुन्छ भने यसको भोटिङ राइट हुँदैन। मैले तपाईँलाई यसो सबै नै भने, तर चाहिँ दुईवटा थोरै कुराहरू तपाईँले धेरै पढिसकेपछि थोरै कुराहरू लेख्न सक्नुहुन्छ भन्ने हिसाबले मैले धेरै भनेको छु। र विद्यार्थी भाइबहिनीहरू, हामीसँग जस्तै कहिलेकाहीँ current assets, current liabilities, fix assets, long term डेप्ट के के छ भनेर भन्न सक्नुहुन्छ। करेन्ट एसेट्सहरू क्यास, डेप्टर, स्टक, प्रिपेड एक्सपेन्सेसहरू, ब्याङ्क, यस्ता खालका धेरै तपाईँले भन्न सक्नुहुन्छ। दुईवटा सोध्छ, यी जान्नु होला। Current liabilities creditor, bank overdraft, outstanding expenses, short term loan, fix एसेटहरू land, machinery, furniture, vehicle, land, building, यस्ता सबै भन्न सक्नुहुन्छ। त्यस्तै गरेर लङ टर्म लायबिलिटिज र लङ टर्म डेप्ट भन्यो भने लोन, डिभेन्चर, अब यो मटेरियल लोन, बोन्ड, यिनी कुराहरू भन्न सक्नुहुन्छ। त्यस्तै गरेर विद्यार्थी भाइबहिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग जस्तै यो ब्यालेन्स सिट भनेको के हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। अब ब्यालेन्स सिट भनेको के हो भन्यो भने हामीले त ब्यालेन्स सिट न्युमेरिकल हिसाब पढ्ने बेलामा ब्यालेन्स सिट त अब पढेकै छौँ। त्यो ब्यालेन्स सिट भनेको के त नि? हो, ब्यालेन्स सिट भनेको एउटा यस्तो वित्तीय विवरण हो जसले एक अब निश्चित मितिमा, अब कुनै एउटा निश्चित मितिमा कुनै ट्याक्कै तोकिएको हुन्छ एजन भनेर, त्यो मितिसम्ममा कम्पनीमा रहेको लायबिलिटिज अथवा क्यापिटल एसेट्सहरू कति छ भनेर देखाउने खालको एउटा विवरण भनेको के हो त? ब्यालेन्स सिट हो। त्यस्तै गरी तपाईँले फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर कहिलेकाहीँ आउन सक्छ। वित्तीय विवरण भनेको कुनै पनि व्यवसाय वा कम्पनीले आर्थिक अवस्था औपचारिक अभिलेख हो। यसले निश्चित अवधिमा, कुनै निश्चित अवधि धेरै जसो एक वर्ष हुन्छ, कम्पनीको कति नाफा कमायो, कति खर्च गर्यो र कम्पनीसँग कति सम्पत्ति छ र कति ऋण छ भन्ने कुराको पूर्ण जानकारी दिन्छ। जस्तै यो income statement, PL account, cash flow, balance sheet, यिनीहरू भनेको के हो त? फाइनेन्सियल स्टेटमेन्ट हो। त्यस्तै गरी विद्यार्थी भाइबहिनी, तपाईँले यो NFRS Nepal financial reporting standard भनेको के हो भनेर सोध्न सक्छ। नेपालमा रहेका संस्थाहरू, कम्पनीहरूले आफ्ना लेखा र वित्तीय प्रतिवेदन तयार पार्दा पालना गर्नुपर्ने लेखा मापदण्ड अकाउन्टिङ स्ट्यान्डर्डको समूह हो। अब यसलाई नेपाल चार्टर अकाउन्ट संस्था ICAN भन्ने एउटा संस्थाले अन्तर्राष्ट्रिय वित्तीय मापदण्ड सबै एउटै होस् भन्ने आधारमा बनाइएको एउटा फर्मेटिङ हो। त्यसलाई नै के भन्छ त? NFRS भन्छ। त्यस्तै गरी NFRS को मुख्य विशेषताहरू के हुन्छन् भन्दा यो सबै फाइनेन्सियल डाटाहरूलाई एकरूपता बनाउने, यसलाई पारदर्शी बनाउने र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गर्ने खालको बनाउने र एकदमै क्वालिटी खालको बनाउने रहेको हुन्छ। त्यस्तै गरेर तपाईँले हेर्न सक्नुहुन्छ कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङ भनेको के हो भन्यो भने लागत लेखाविधि भन्नाले लेखाविधिको एउटा शाखा हो। कुनै पनि वस्तु तथा सेवाहरू, वस्तु उत्पादन गर्दा र सेवाहरू प्रदान गर्दा कुल खर्च, तिनीहरूको कुल खर्चको गणना गर्ने, विश्लेषण गर्ने, नियन्त्रण गर्ने गर्दछ। यसको मुख्य उद्देश्य भनेको व्यवस्थापनलाई उत्पादनको कुनै निर्णय दिनको लागि, अब लागत पत्ता लगाएर मूल्य निर्धारण गर्नको लागि इन्फर्मेसनहरू प्रदान गर्ने काम गर्छ। लागत लेखाविधिको कस्ट अकाउन्टिङको फङ्सन अथवा अब्जेक्टिभ भनेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ यसको मेन अब्जेक्टिभ र फङ्सन। यसको मेन उद्देश्य लागत निर्धारण गर्ने हो। त्यस्तै गरेर यसको चाहिँ नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने, कसलाई कसरी हुन्छ मिनिमाइजेसन गर्ने हो र फ्युचरको लागि एउटा प्लानिङ गर्ने पनि हो। र कुनै डिसिजन आइपर्यो भने कुनै सामानहरू बनाउने कि नबनाउने अथवा त्यो भएको प्रोजेक्टलाई कन्टिन्यू गर्ने कि स्टप गर्ने, यस्ता कुराहरू डिसिजन गर्ने पनि यसको चाहिँ उद्देश्य अथवा फङ्सन रहेको हुन्छ। र काम कसरी भइरहेको छ भनेर त्यसको इभ्यालुएसन, पर्फर्मेन्स इभ्यालुएसन गर्ने काम पनि गर्छ। र वस्तुको लागत पत्ता लगाइसकेपछि त्यसलाई मूल्य निर्धारण गर्ने काम पनि यसले गर्दछ। यी पोइन्टहरू तपाईँले पोइन्ट लेखेर थोरै थोरै व्याख्या गरिदिनु होला। तपाईँले पज गर्दै कपीमा सार्दै हेर्दै गर्नु सक्नुहुन्छ। र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँले यस्तै यस्तै अकाउन्ट सम्बन्धी विभिन्न जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, 30मा छ लागत लेखाविधिका सीमाहरू, लिमिटेसन भनेर आयो भने के गर्न सक्दैन, यो चाहिँ यसले अकाउन्टिङवालाले के गर्न सक्दैन, के नराम्रो पक्ष छ भन्ने हेर्न सक्नुहुन्छ। जस्तै यसको ऐतिहासिक हिस्टोरिकल डाटा बेसिस हुन्छ, पहिलाको कुराहरू मात्रै हेर्छ। यो चाहिँ मरेपछिको औषधि जस्तै त हो नि, पहिलाको कुराहरू हेरेर यो भरिन्छ भन्ने कुराहरू चाहिँ अब अहिले हेरेर फ्युचरको लागि मात्रै, यो पहिलाको कुरा हेरेर फ्युचरको लागि चाहिँ अब यो हुन्छ भनेर ठ्याक्कै हुँदैन नि त। त्यो भएर यसलाई हिस्टोरिकल डाटा बेसिस सम्पूर्ण कुराहरू पहिलाको मात्रै हुन्छ, अहिलेको कुराहरूलाई हेरेको हुन्न भन्न सक्नुहुन्छ। र यो सुरुमा बनाउने बेलामा एकदम महँगो खालको जटिल प्रक्रिया छ। सुरुमा कर्मचारीहरू, सफ्टवेयरहरू एकदम दक्ष खालको राम्रो खालको चाहिन्छ भन्नु पर्यो। यो व्यक्तिगत आधारमा जस्तै मैले एउटा कस्ट अकाउन्टिङ निर्माण गर्दा मैले बनाउने र अर्कोले बनाउने फरक फरक हुन सक्छ, तिनीहरूलाई पनि तपाईँले यसको लिमिटेसन छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। एकीकृत प्रणालीको अभाव, जस्तै यो फाइनेन्सियल डाटामा चाहिँ सबै कुराहरू कम्पनीको नाफा र घाटाहरू सबै प्राप्त गर्न सकिन्छ भने यसमा सबै प्राप्त गर्न सकिँदैन। यसलाई चाहिँ नन फाइनेन्सियल कुराहरूलाई यसले चाहिँ बेवास्ता गरेको हुन्छ। यो सबै मोनिटरीलाई मात्रै हेर्छ, नन मोनिटरी कुराहरूलाई यसले हेरेको हुँदैन भनेर यसको लिमिटेसन तपाईँले हेर्न सक्नुहुन्छ। एक्जाममा धेरै पटक आइरहेको छ, यसलाई राम्रो पज गर्दै हेर्दै पढ्दै गर्नुहोला। त्यस्तै गरेर हामीलाई चाहिँ यो फाइनेन्सियल अकाउन्टिङ भनेको के हो भन्ने कुरामा फाइनेन्सियल अकाउन्टिङ भनेको एक यस्तो अब लेखा प्रणाली हो जसमा व्यवसायको आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा राख्ने, त्यसलाई चाहिँ सारांश बनाउने, प्रतिवेदन तयार गर्ने र चाहेको व्यक्तिहरूलाई कम्युनिकेट गर्ने सम्पूर्ण कुराहरू भनेको के हो त? फाइनेन्सियल अकाउन्टिङ हो।
त्यस्तै यो फाइनेन्सियल अकाउन्टिङका उद्देश्यहरू भनेको छ भने वित्तीय कारोबारहरूको अभिलेख राख्नु, सञ्चालन नतिजाहरू बाहिर चाहिँ प्रदर्शन गर्नु, वित्तीय अवस्थाको चित्रण गर्नु र आवश्यक वित्तीय जानकारीहरू भनेको बेलामा अन्य सरोकारवालाहरूलाई उपलब्ध गराउनु पनि यसको उद्देश्य रहेको पाइन्छ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै यसका पनि सीमाहरू छन्। जस्तै यसको चाहिँ समग्र नतिजाहरू मात्र उपलब्ध गराउँछ, इन्डिभिजुअल कस्ट अकाउन्टले जस्तै कुनमा के छ भनेर देखाउन सक्दैन। यो पनि एउटा हिस्टोरिकल डाटा बेसिस हुन्छ। त्यस्तै यसले चाहिँ लागत नियन्त्रण गर्न सक्दैन। त्यस्तै यसले अरूसँग तुलना गरेर जस्तै हो फ्याक्ट्रीसँग अथवा यहाँ भएको अन्य अफिससँग यिनीहरूलाई हेरेर एक आपसमा कम्पेयर गरेर कस्तो छ भनेर हेर्न सक्दैन यसले। जस्तै यसमा चाहिँ लागत लेखाविधि र यो वित्तीय लेखाविधिको फरक भन्यो भने सङ्गठन नाफा नोक्सान स्थिति पत्ता लगाउने खालको काम फाइनेन्सियल अकाउन्टिङको हो। यो लागत अभिलेख राख्नु र लागत पत्ता लगाउनु भनेको कस्ट अकाउन्टिङको हो। यसले चाहिँ वित्तीय कारोबारहरूको अभिलेख राख्ने काम गर्छ भने यसले लागत नियन्त्रण गर्ने काम गर्छ। यसले चाहिँ कस्ट प्राइस र मार्केट प्राइस बीच जुन सानो छ क्लोजिङ स्टक त्यसलाई हेर्ने काम गर्छ भने यसले चाहिँ हामीले चाहिँ लागत मूल्य जति छ त्यसलाई हेर्ने काम गर्छ। समग्र व्यवसायको वित्तीय अवस्था जानकारी प्रदान गर्छ भने प्रत्येक क्रियाकलाप र प्रक्रियाको अलग अलग तरिकाले जानकारी प्रदान गर्ने काम कस्ट अकाउन्टिङले गर्छ। यो प्रतिवेदनहरू सामान्यतया लेखा वर्षको अन्तिममा तयार पारिन्छ भने यो चाहिँ व्यवस्थापनलाई आवश्यक परेको बेलामा तयार पार्ने गरिन्छ। यिनीहरूको दुईटाको फरक भन्यो भने यो लेख्न सक्नुहुन्छ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले चाहिँ लागत लेखाविधिका तरिकाहरू यो चाहिँ एक नम्बरमा धेरै पटक सोधिरहेका छन्। यिनीहरूमध्ये एउटा जस्तै यो जब अर्डर कस्टिङ भनेको कुनै विशिष्ट कार्य सम्पादन गर्दा लाग्ने यो लागत पत्ता लगाउने, ग्राहकहरूले वस्तुहरू अर्डर गरिसकेपछि त्यस्ता खालका वस्तुहरू बनाउँदा लागत कसरी लाग्छ, कति लाग्छ भनेर रेकर्डिङ गरिन्छ भने त्यसलाई के भन्छ, जब अर्डर कस्टिङ। त्यस्तै ब्याच कस्टिङ भनेको यसलाई समूह लागत, कहिलेकाहीँ पटके लागत भन्छ। त्यसलाई सबभन्दा त्यसको लागि चाहिँ यो टर्महरू चाहिँ इङ्ग्लिसमै हेर्नु होला र इङ्ग्लिसमा चाहिँ सधैँ एउटै भन्छ, नेपालीमा भन्ने बेलामा फरक भन्न सक्छ, त्यसलाई चाहिँ तपाईँले याद गर्नुहोला। यो ब्याच कस्टिङ भनेको समूह एकमुष्ट रूपमा वस्तु उत्पादन गर्दा अब त्यसमा छुट्टा छुट्टै नहेरिकन पनि त्यो समूहमा कति लागत लाग्यो भनेर कुल लागत निकालिन्छ भने त्यसलाई के भन्छ, ब्याच। जस्तै मिठाई एकमुष्ट रूपमा उत्पादन गर्दा, बिस्कुट उत्पादन गर्दा, यस्ता एकै पटकमा धेरै वस्तुहरू उत्पादन गर्दा यो खालको विधि प्रयोग गरिएको हुन्छ। कन्ट्र्याक्ट कस्टिङ ठेक्का विशेष प्रकृतिको कार्य जसमा प्रशस्त समय र श्रमको आवश्यक पर्छ, जस्तै गिटी, बालुवा, सिमेन्ट, ढुङ्गा, माटाहरू युज गरेर विभिन्न खालका पुलहरू निर्माण, घरहरू निर्माण गर्दा त्यहाँ चाहिँ कति लागत लागेको छ भनेर रेकर्ड गरिन्छ, त्यसलाई नै भन्छ कन्ट्र्याक्ट कस्टिङ अथवा ठेक्का लागत। प्रोसेस कस्टिङ भनेको वस्तु बनाउँदा विभिन्न चरणहरू पार गरेर वस्तुहरू बनाउने गरिन्छ। एउटा चरणबाट अर्को चरणमा जाँदा वस्तुको लागत कति लाग्यो भनेर रेकर्ड गरिन्छ भने त्यसलाई भन्छ प्रोसेस कस्टिङ। त्यस्तै गरेर सर्भिस कस्टिङ। सर्भिस कस्टिङ भनेको एउटा चाहिँ वस्तु उत्पादन नगरिकन सेवा प्रदान गर्ने व्यवसायले आफूले प्रदान गरेको सेवाको लागत लाग्दा कति लाग्छ। जस्तै एउटा ब्युटी पार्लरले एउटा कुनै मान्छेलाई मेकअप गर्दा त्यसको लागत कति लागेको छ भनेर रेकर्ड गर्ने कुराहरू। त्यस्तै मल्टी कस्टिङ, कुनै एउटा वस्तुमा पनि माथिका धेरै विधिहरू जस्तै जब अर्डर कस्टिङ पनि युज गरिएको छ अथवा ब्याच कस्टिङ पनि युज गरिएको छ, प्रोसेस कस्टिङ पनि युज गरिएको छ, यिनी विधिहरू प्रयोग गरिएको छ भने त्यसलाई भन्छ हो मल्टी कस्टिङ। जस्तै गाडी बनाउने होला, टायरको एउटा तरिकाबाट गरिएको होला अथवा त्यहाँभित्र राखेका सिटहरूको एउटा तरिकाबाट गरिएको होला, भित्र राखेको अन्य खालको अब वस्तुहरू त्यहाँ राखेका कभरिङहरू अर्को तरिकाले गरियो होला, त्यसलाई के भन्छ त मल्टी कस्टिङ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू यसलाई विभिन्न लागतका वर्गीकरण भन्छ। जस्तै हामीलाई चाहिँ उत्पादन प्रकृतिको आधारमा हो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट, त्यस्तै तत्त्व प्रकृतिको आधारमा Direct material, direct labour, direct expenses. त्यस्तै गरेर कार्यको आधारमा प्रोडक्सन कस्ट अथवा एडमिनिस्ट्रेटिभ कस्ट र सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। यो परिवर्तनशीलताको आधारमा fix cost, variable cost, semi variable. कन्ट्रोलिङको आधारमा हामीलाई यो नियन्त्रण योग्य कन्ट्रोलेबल र अनकन्ट्रोलेबल कस्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यिनीहरू कुनैको आधारमा भनेर सोध्यो भने जसको आधारमा भनेको छ त्यहीको आधारमा भनिदिनु होला। एकमा सोधेको छ भने दुईवटा पोइन्ट लेखिदिनु होला र 5 नम्बरमा अथवा 3 नम्बरमा सोधेको छ भने यिनीहरू भनेर थोरै व्याख्या गरिदिनु होला। त्यस्तै गरी विद्यार्थीहरू यो परिवर्तनशीलताको आधारमा हेरिएको छ, यसलाई पनि छुट्टै छुट्टै पोइन्टमा सोधेको पाइन्छ। कस्ट अकाउन्ट भनेको के हो, fix cost account अगाडिको सोधेको नि हुनसक्छ एक नम्बरमा, अथवा हामीलाई यसमा चाहिँ फिक्स कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो, सेमी भेरिएबल कस्ट भनेको के हो भनेर सोध्छ। फिक्स्ड कस्ट उत्पादन बढाउँदै जाँदा जति उत्पादन बढाए पनि त्यसको लागतमा कुनै परिवर्तन हुन्न भने त्यसलाई भन्छ फिक्स कस्ट। अथवा उत्पादन बढाउँदै जाँदा उत्पादन युनिटको आधारमा लागतमा पनि परिवर्तन हुँदै जान्छ भने त्यसलाई भेरिएबल कस्ट भन्छ। फिक्स कस्ट भनेको अब रेन्टहरू, कर्मचारीको स्यालेरीहरू, जस्तै एक युनिट बनाउँदा पनि कर्मचारीको स्यालेरी उही 50,000 दिनुपर्छ अथवा रेन्ट 50,000 दिनुपर्छ, दुई युनिट बनाउँदा त्यही लाग्छ भने त्यसलाई फिक्स कस्ट। भेरिएबल जस्तै मेटेरियल, डाइरेक्ट मेटेरियलहरू, डाइरेक्ट लेबरहरू एउटा बनाउँदा मेटेरियल 5 को खर्च भयो भने दुईटा बनाउँदा 10 एवं रूपले बढ्दै जान्छ, त्यसलाई के भन्छ भेरिएबल। त्यस्तै सेमी भेरिएबल भनेको निश्चित परिणामसम्म त्यसको लागतमा केही परिवर्तन हुन्न, त्योभन्दा माथि बढ्दै गयो भने फेरि भेरिएबल कस्ट अनुसार बढ्दै जान्छ। जस्तै पानीको बिल, बिजुलीको बिल, यस्ता खालका बिलहरू के हुन् त भेरिएबल। जस्तै बिजुलीमा पहिला 20 युनिटसम्म 80 रुपियाँ लाग्थ्यो भने 20 युनिटभन्दा माथि गयो भने फेरि 7.5 को दरले बढ्दै जान्छ। हो, त्यो भनेको के हो त सेमी भेरिएबल। त्यसै गरेर हामीलाई यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट के छ भनेर लाग्न सक्छ। जस्तै प्रत्यक्ष खर्चहरू अब उत्पादनको अङ्गहरूमा त्यहाँ चाहिँ देख्न सकिन्छ भने अप्रत्यक्ष चाहिँ उत्पादनमा चाहिँ देख्न सकिँदैन। प्रत्यक्ष लागतलाई यसलाई चाहिँ कन्ट्रोलिङ गर्न सकिन्छ भने यसलाई कन्ट्रोलिङ गर्न सकिँदैन। यो प्रत्यक्ष लागत हो मूल लागतको एउटा अंश हो भने यो चाहिँ मूल लागतको एउटा अंश होइन भनेर भन्न सक्नुहुन्छ। ओभरहेड उपरिव्यय भन्छ। ओभरहेड भनेको सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू भनेको यो ओभरहेड हो। अप्रत्यक्ष खर्च सम्मिश्रणमा उपरिव्यय भन्छ भनेर त्यहाँ क्वेसनले दिए, यहाँ हामीले एन्सरमा हेर्न सकिन्छ। यस अन्तर्गत अब इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस, अब इन्डाइरेक्ट एक्सपेन्सेस यिनीहरू भनेको सबै के हो त ओभरहेड हो। ओभरहेडलाई चाहिँ प्रत्येक वस्तुमा कति लाग्यो, कतिको दरले लाग्यो भनेर दर छुट्याउन सकिन्न। जस्तै यो ओभरहेडको वर्गीकरण पनि तपाईँलाई छुट्टै सोध्यो भने फेरि कस्टको जस्तै यो कस्टमा जस्तै यसमा चाहिँ तपाईँले चाहिँ यो फरक परेछ भन्नु होला क्वेसन सोध्नेमा, यिनीहरूले हेर्न सक्नुहुन्छ। इलिमेन्टको आधारमा हामीलाई अप्रत्यक्ष सामग्री, अप्रत्यक्ष श्रम, अप्रत्यक्ष र इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस र इन्डाइरेक्ट एक्सपेन्सेसहरू। फङ्सनको आधारमा यसलाई चाहिँ जस्तै कारखाना ओभरहेड हुन्छ, जस्तै यसलाई हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन देख्न सक्नुहुन्छ, अफिस एन्ड डिस्ट्रिब्युसन देख्न सक्नुहुन्छ, यो फ्याक्ट्री ओभरहेड भनेर तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरू हेऱ्यो भने तपाईँलाई सजिलो पर्छ। बिहेभियरको आधारमा हामीलाई चाहिँ यो फिक्स, भेरिएबल र सेमी भेरिएबल, कन्ट्रोलेबलको आधारमा कन्ट्रोलेबल र अनकन्ट्रोलेबल, कन्ट्रोल गर्न सकिने र कन्ट्रोल गर्न नसकिने। यसमा मेनली तपाईँहरूलाई चाहिँ यो उपरिव्ययको बाँडफाँड अथवा एलोकेसन अफ ओभरहेड भनेको के हो भनेर एक नम्बरमा सोद्धा यसको पनि तपाईँहरूले एन्सर भन्न सक्नुहुन्छ। वस्तु उत्पादन गर्नको क्रममा विभिन्न विभागहरूमा त्यहाँ लागेको खर्चहरूलाई यो यो विभागको भनेर सजिलोसँग छुट्याएर सम्पूर्ण खर्च विभागलाई नै जिम्मा लगाउन सकिन्छ, बाँडफाँड गर्न सकिन्छ भने त्यस्तो खर्चलाई त्यो बाँडफाँड गर्ने त्यो खर्चलाई के भन्छ त हो ओभरहेड एलोकेसन भन्छ है। तपाईँले जस्तै फ्याक्ट्री रेन्ट भन्यो भने फ्याक्ट्रीमा पठाइदिन सक्नुहुन्छ, त्यस्तै गरी अडिट फी भन्यो भने अफिसमा पठाउन सक्नुहुन्छ, त्यस्तै गरेर एडभर्टाइजमेन्ट भन्यो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पठाउन सक्नुहुन्छ। यसलाई के भन्छ ओभरहेड एलोकेसन। त्यस्तै गरी एपोर्समेन्ट अफ ओभरहेड भनेको त्यहाँ पठाउने क्रममा तपाईँहरूले एउटा बाँडफाँडका आधारहरू छुट्याएर सिधै सबै एकै ठाउँमा पठाउन नसकी, जस्तै यो रेन्ट दिएको छ भने जस्तै कुन विभागको भनेर धेरै एरिया भएकोलाई धेरै, थोरै एरिया भएकोलाई थोरै। जस्तै अब हामीलाई चाहिँ यो लाइटिङको एक्सपेन्सेस आयो भने लाइट पोइन्ट, जस्तै फ्याक्ट्री ओभरहेड लाइटिङ एक्सपेन्सेस 10,000 आयो भने फ्याक्ट्री ओभरहेडमा 3,000वटा लाइट पोइन्ट छ र अफिसमा चाहिँ अफिस डिपार्टमेन्टमा भनौँ न त्यहाँ चाहिँ अब सपोज 8,000 7,000 छ भने 7,000वटा चाहिँ 7,000 रुपियाँ अब 7,000वटा भएकोमा अथवा चाहिँ 3,000 रुपियाँ चाहिँ 3,000 भएकोमा यो लाइट पोइन्टको आधारमा पनि बाँडफाँड गरिन्छ भने त्यसलाई भन्छ एपोस्टमेन्ट अफ ओभरहेड। त्यस्तै गरेर तपाईँलाई यिनीहरूको दुईटाको फरक भन्नु पर्यो भने यसले पुरै खर्च एलोकेसन गर्ने, एलोकेसनमा पुरै खर्च बाँडिन्छ भने यिनीहरूलाई विभाजन गरेर एउटै खर्चलाई अब धेरै विभागहरूमा लगाउन सकिन्छ। यो चाहिँ एलोकेसनमा विभाग कुन विभागको भनेर स्पष्ट हुन्छ भने यसलाई स्पष्ट हुँदैन, आधार छुट्याएर बाँडिएको हुन्छ। सम्बन्धित विभागमा यसलाई चाहिँ जोड्न सकिन्छ भने यो खर्चलाई सिधै जोड्न सकिँदैन, अनुमानको आधारमा बाँड्न सकिन्छ यसलाई। त्यस्तै गरेर यसलाई कुनै विशेष आधार अब आवश्यक पर्दैन, हेरेर कुनको भनेर नजिकै छुट्याउन सकिन्छ भने यसलाई चाहिँ विभिन्न खालका कामदारहरू क्षेत्रफलको आधारमा, लाइटिङ पोइन्टको आधारमा छुट्याउन सकिन्छ। त्यस्तै तपाईँलाई यो एपोस्टमेन्ट भनेर यो अवशेषको रूपमा समावेश के हो भनेर छुट्याउन सकिन्छ। कुल लागतमा प्रति एकाइ लागतमा परिणत गर्ने कार्यलाई उपरिव्यय अथवा हामीलाई एपोस्टमेन्ट भनिन्छ। तपाईँले अर्थात् यो उपरिव्ययको अवशेष भन्नाले अप्रत्यक्ष खर्चहरूको दर पत्ता लगाउने, पर युनिट कति छ भनेर पत्ता लगाउने, त्यसपछि छुट्याउन सकिन्छ। यो चाहिँ दर निर्धारण गर्न प्रयोग गरिने केही विधिहरू जस्तै हामीले चाहिँ मेसिन आवरमा कति छ भनेर मेसिन आवरको आधारमा कुन डिपार्टमेन्टमा मेसिन our कति चल्यो भनेर हेरिन्छ, अथवा लेबर our कुनमा कामदारहरूले कति समय काम गर्यो भनेर हेर्न सकिन्छ। त्यस्तै गरी तपाईँहरूले मेटेरियल कन्ट्रोल, यो कन्ट्रोल भनेको सामग्री नियन्त्रण प्रणाली भन्नाले यस्तो प्रणाली जनाउँछ जसको अनुसरण उपयुक्त गुणस्तरको सामग्री उपयुक्त परिणाममा सुविधाजनक अब स्थानमा उचित मूल्यमा प्राप्त गर्न सकिन्छ, त्यसलाई नै के भन्छ मेटेरियल कन्ट्रोल। हामीले कन्ट्रोलिङ भन्ने बित्तिकै नेगेटिभ वर्ड हुन्छ, नेगेटिभ वर्ड होइन। भएका स्रोत र साधनहरूलाई जथाभावी हुन नदिनको लागि जे जे काम गरिन्छ त्यो भनेको के हो त कन्ट्रोल, मेटेरियल कन्ट्रोल हो। मेटेरियल कन्ट्रोलिङ गर्नेका उद्देश्यहरू निरन्तर रूपमा सामग्रीहरू उपलब्ध गराउन पाइयोस्, सामग्रीहरूको हिनामिनाबाट बचाउन पाइयोस्, यो नै मेटेरियल कन्ट्रोलिङको अब उद्देश्य हो। जस्तै यसमा चाहिँ यो उद्देश्यको आवश्यक तत्त्वहरू के के हुन् भनेर सोधेको बेलामा सामग्रीहरूको खरिद अधिकतम प्राप्त, जस्तै आधिकारिक प्राप्त जो व्यक्तिहरू संस्थाहरू छ तिनीहरूबाट ल्याइयोस्, तिनीहरूले नै खरिद गर्न पाओस्, जसले जिम्मा दिएको छ त्यसले मात्रै खरिद गरोस्, जथाभावी नहोस् भन्ने खालको त्यो गरियो भने एउटा यो तत्त्व हुनसक्छ। नियन्त्रणका लागि उपयुक्त जाँच गर्ने अर्को तरिकाबाट हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरेर हामीलाई इओक्यू भनेको अर्डर गरिएको एउटा यस्तो खालको क्वान्टिटी हो, यसलाई हिसाबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो क्वान्टिटीमा ल्याउने बेलामा अर्डर गरेको एउटा यस्तो क्वान्टिटी हो जहाँ चाहिँ ल्याउने बेलामा राख्ने बेलामा खर्च सबैभन्दा कम पर्छ। दुईटा ल्याउने बेलामाको खर्च अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबर हुन्छ, यसले गर्दा टोटल कस्ट चाहिँ सबैभन्दा सस्तो पर्छ। त्यो परिमाणमा अर्डर गर्नु भनेको त्यो के हो त इकोनोमिक अर्डर क्वान्टिटी हो। हामीले चाहिँ यो सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन हेर्न सक्नुहुन्छ। यो तपाईँले केन्द्रीकृत खरिद भनेको हरेक केन्द्र, जस्तै विभिन्न शाखाहरू हुन्छन्, शाखाहरूले खरिद नगरी सम्पूर्ण खरिद चाहिँ केन्द्रले नै गर्दछ भने त्यस्तो खरिदलाई चाहिँ के भन्छ त केन्द्रीकृत खरिद। जस्तै बेनीमा रहेका जस्तै एनएमबी ब्याङ्कको हजारौँ शाखाहरू छन् भने सम्पूर्ण शाखाहरूलाई चाहिने खालका मेटेरियलहरू केन्द्रले सेन्ट्रलले नै खरिद गर्छ र शाखामा चाहिएका त्यही उसैले नै पठाइन्छ भने त्यस्तो खरिदलाई के भन्छ सेन्ट्रलाइज खरिद हुन्छ। यसका फाइदा बेफाइदाहरू तपाईँले फाइदा बेफाइदा मात्रै सोध्यो भने यसलाई हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई पज गरेर यहाँ लेखिएका कुराहरू पनि तपाईँले कपीमा सारेर हेर्नुहोला। डिसेन्ट्रलाइज भनेको हजारौँ शाखाहरूले आफूलाई नै सम्पूर्ण शाखाहरूलाई नै खरिद गर्ने जिम्मा दिएको छ भने त्यसलाई के भन्छ त डिसेन्ट्रलाइज पर्चेज भन्छ, डिसेन्ट्रलाइज खरिद भन्छ।
यसलाई तपाईले सारेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी खरिद गर्दा विभिन्न खालको प्रक्रिया अपनाइएको हुन्छ। सबभन्दा पहिला त खरिदको माग फारम प्राप्त गर्ने, अब त्यसपछि बोलपत्र आह्वान र आपूर्तिकर्ताको छनौट गर्ने, खरिद आदेश लले भनेर अब आदेश पठाउने, सामग्री प्राप्त गर्ने र ठिक छ कि छैन जाँच गर्ने, बिल हेरेर सो अनुसारको भुक्तानी पठाउने। त्यस्तै गरी विद्यार्थी भाइहरू हो, भण्डार अभिलेख भनेको के हो, यो चाहिँ अब स्टोर लेजर भनेको के हो र यसका चाहिँ विभिन्न उद्देश्यहरू, अब स्टोरको अकाउन्टिङ रेकर्ड गर्ने बेलामा यसका उद्देश्यहरू के के छन् भनेर हेर्न सकिन्छ। भण्डार अभिलेख भन्नाले मालसामान प्राप्त गर्ने, निकासी दिने र प्राप्त भएका र निकासी भएका सामग्रीहरूको अभिलेख राख्ने, मालसामानको सुरक्षा प्रदान गर्ने कार्यलाई जनाउँछ। यो भनेको स्टोरमा राखिएको अभिलेख हो। यसमा भण्डारमा आदर्शतम परिमाणमा सामान राख्ने, धेरै हुन नदिने, थोरै हुन नदिने खालको गर्न सकिन्छ। एकदम यसलाई चाहिँ अनाधिकृत रूपमा सामग्रीको प्रयोग हुन नदिने, एकदम मिसयुज हुन खालको नदिने खालको काम गर्छ यसले। सबभन्दा पहिला हेर्नु होला, त्यहाँ स्टोर किपर हुन्छ। स्टोर किपरले के के खालको उसका जिम्मेवारी हुन्छन् भनेर हेर्न सक्नुहुन्छ। यो स्टोर किपरका जिम्मेवारीहरू त्यो सामानहरूको प्राप्त गर्ने भनेको अनुसार छ कि छैन तिनीहरूलाई हेर्न सकिन्छ। हेर्ने काम कसले गर्छ? स्टोर किपरले। र त्यहाँ चाहिँ एकदम अन्य नचाहिँदा व्यक्तिहरूलाई भित्र प्रवेश गर्न नदिने, सुरक्षा गर्ने काम यसले गर्छ। र त्यहाँ रहेका सरसफाइ गर्ने, तिनीहरूलाई व्यवस्थित राख्ने कामहरू पनि कसले? स्टोर किपरले गर्छ भनेर भन्न सक्नुहुन्छ। र हामीलाई चाहिँ यो केन्द्रीकृत भण्डार, यो स्टोर गर्न पनि सम्पूर्ण सामानहरू सेन्टरले नै स्टोर गर्छ भने त्यसलाई केन्द्रीकृत भण्डार हुन्छ। र विभिन्न शाखाहरूले आफैले भण्डार गरेर राख्न सक्छ भने त्यसलाई विकेन्द्रीकृत। यो चाहिँ बिन कार्ड, तपाईँले यो बिन कार्ड वस्तु सामान राखिएको ठाउँमा एउटा कार्ड बनाइन्छ र कति सामान प्राप्त भयो र कति सामान त्यहाँबाट बाहिर गयो भनेर रेकर्डिङ गरिन्छ। त्यसलाई नै के भनिन्छ त? हो, बिन कार्ड भनिन्छ। र यो स्टोर लेजर, स्टोर लेजरमा कति सामानहरू कतिको दरले सामान स्टोरमा आयो, कतिको सामान कतिको दरले स्टोरबाट गयो र कति रह्यो भनेर हेरिन्छ, त्यसलाई नै भनिन्छ स्टोर लेजर। यो बिन कार्ड र स्टोर लेजरको फरक भनेर छुट्याउन सक्छ। बिन कार्ड र स्टोर लेजरको फरक तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। बिन कार्डमा यस्तो क्वान्टिटी लेखिएको हुन्न, स्टोर लेजरमा क्वान्टिटी लेखिएको हुन्छ। यो चाहिँ स्टोर किपरले तयार गर्छ बिन कार्ड। यो चाहिँ यो लेखा विभागले चाहिँ, यो लागत लेखा विभागले चाहिँ यसले चाहिँ तयार गर्छ। बिन कार्डमा अब हामीले चाहिँ भण्डारभित्र सामग्रीसँग राखिएको हुन्छ भने यो स्टोर लेजर चाहिँ भण्डार बाहिर पनि हुन सक्छ। त्यस्तै हामीले यो विभिन्न खालका मौजदातहरू, क्लोजिङ स्टकहरू र मेटेरियलको हुन्छ, डब्लुआइपी को हुन्छ र फिनिस गुड्सको हुन्छ। सबभन्दा हेर्नुलाई यो चाहिँ पेरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छ। यसलाई चाहिँ periodic inventory system closing stock राख्ने बेलामा एउटा निश्चित समयको अन्तिममा क्लोजिङ स्टक कति छ भनेर देखाइन्छ भने त्यसलाई पेरियोडिक इन्भेन्ट्री सिस्टम भनिन्छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको हरेकचोटि सामानहरूको वस्तुहरू खरिद गर्दा र बिक्री गर्दा क्लोजिङ स्टक कति छ भनेर देखाइन्छ भने त्यसलाई भन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। यो लेबर कस्ट भनेको वस्तु उत्पादन गर्ने क्रममा कर्मचारीहरूलाई ज्याला कति दियो भनेर ज्याला दिएको रेकर्डिङ गरिन्छ। त्यो ज्यालामा अब लागत लाग्छ, खर्च कति लाग्छ हेरिन्छ, त्यसलाई चाहिँ लेबर कस्ट भनिन्छ। अब यसलाई पनि डाइरेक्ट र इन्डाइरेक्ट, प्रत्यक्ष रूपमा वस्तुमा कति छ भनेर देखाउन सकिन्छ भने त्यसलाई डाइरेक्ट लेबर भनिन्छ र प्रत्यक्ष रूपमा एउटा वस्तुमा कति लाग्यो भनेर देखाउन सकिन्न भने त्यसलाई इन्डाइरेक्ट भनिन्छ। जस्तै यसमा पनि टाइम वेजेस रेट हुन्छ, टाइम रेट सिस्टम र पिस रेट सिस्टम। आवरको आधारमा कति समय, जस्तै ज्याला कति समय काम गरेर यो समयको यतिको दरले भनेर ज्याला दिइएको छ भने त्यसलाई टाइम रेट। त्यसमा अब एक्चुअल उसले कति काम गर्यो र एक घन्टाको कति छ भनेर टाइमको आधारमा दिइन्छ, त्यसलाई टाइम रेट। त्यस्तै गरेर तपाईहरुले चाहिँ हामीले चाहिँ पिस रेट, पिस रेटमा चाहिँ कति कामदारले कति युनिट उत्पादन गर्यो त्यो आधारमा ज्याला निर्धारण गरिन्छ भने त्यसलाई भन्छ पिस रेट। यसको फाइदा बेफाइदा हेर्नको लागि जस्तै एउटाको फाइदा एउटाको बेफाइदा यो एकदम बुझ्न सजिलो छ भनेर दुइटैलाई भन्न सक्नुहुन्छ। यो हामीलाई चाहिँ यो पिस रेट सिस्टममा धेरै वस्तुहरू उत्पादन हुन्छ। यसको नेगेटिभ भन्नु पर्यो भने यसमा चाहिँ क्वालिटी खालका वस्तुहरू बन्न सक्दैन, अब यसमा चाहिँ यसको बेफाइदा भन्नु पर्यो भने हरेक स्रोत र साधनहरूको अब दुरुपयोग हुन सक्छ। कामदारहरू लामो समय काम गरे नि यसको पारिश्रमिकको सुनिश्चितता हुँदैन। अब यसलाई फाइदा भन्नु पर्यो भने तपाईँले फाइदा र बेफाइदा टाइम रेटको पिस रेटको एउटाको फाइदा अर्को बेफाइदासँग कम्पेयर गरेर, एउटाको बेफाइदा अर्को फाइदासँग कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यो कम्प्युटर अकाउन्टिङ, यो कम्प्युटरमा आधारित लेखा विधि भनेको एउटा कम्प्युटरमा हरेक खालको अकाउन्टिङ रेकर्ड गर्ने बेलामा कम्प्युटरमा सफ्टवेयरमा तिनीहरूमा रेकर्ड गर्नुहुन्छ भने त्यसलाई के भन्छ त कम्प्युटराइज अकाउन्टिङ भनिन्छ। जस्तै यो कम्प्युटराइज अकाउन्टिङका विभिन्न तत्त्वहरू हुन्छन्, जस्तै यो हार्डवेयर अब देख्न र छुन सकिने खालको, जस्तै सिपियु, मोनिटर, किबोर्डहरू, सफ्टवेयरहरू त्यहाँ चाहिँ अब देख्न सकिन्छ तर तिनीहरूलाई अब छुन सकिन्न। जस्तै विभिन्न खालका यो ट्याली प्राइम, जस्तै हाम्रो माइक्रोसफ्ट एक्सेलहरू यिनीहरू। त्यस्तै गरेर हाम्रो यो जनशक्ति भन्छ मेन पावर, तिनीहरूलाई प्रयोग गर्ने व्यक्तिहरू र कम्प्युटरमा लेखा राख्ने तिनीहरूलाई अपनाइएको नियमहरू प्रोसेस वाइज गरिन्छ, यो प्रोसेसिङ हुन्छ। डाटा अब इन्ट्री गर्ने, अब ब्याकअप लिने, त्यसलाई रिपोर्टिङ कसरी गर्ने, ती सम्पूर्ण कुराहरू तिनीहरू के हो त प्रोसेस। त्यहाँ चाहिँ रको रूपमा, र मेटेरियलको रूपमा त्यहाँ डाटाहरू इन्ट्री गरिन्छ। त्यस्तै गरेर त्यसलाई चाहिँ ठिक छ कि छैन भनेर एकचोटि सुनिश्चितता जनाउनको लागि कुनै व्यक्तिहरूलाई हेर्न लगाइन्छ, त्यसलाई चाहिँ ठिक छ कि छैन भनेर जाँचबुझ गरिन्छ, त्यो भनेको इन्टरनल कन्ट्रोल हो। त्यस्तै गरेर यो कुन कुन एरियामा कम्प्युटराइज अकाउन्टिङ अब युज छ भनेको अब एजुकेसनमा, ब्याङ्किङ, फाइनेन्सिङमा, बिजनेस, कमर्समा, हेल्थमा, जस्तै यो चाहिँ गभर्मेन्ट सेक्टरमा, यो कम्युनिकेसन सेक्टरमा, यिनीहरू सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँले मैले छिटो बोलेको छु, पज गरेर तपाईँले हेर्दै सार्दै गर्न सक्नुहुन्छ। यसको कम्प्युटरको एलिमेन्ट मात्रै सोध्यो भने अहिलेको चाहिँ जस्तै कम्प्युटराइज अकाउन्टिङको यसमा चाहिँ हामीलाई चाहिँ कम्प्युटरको भन्यो भने यो हार्डवेयर, सफ्टवेयर, यो सफ्टवेयरभित्र पनि तपाईँहरूले चाहिँ अब यो सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर, त्यस्तै गरेर हामीलाई युटिलिटी सफ्टवेयर भनेर तपाईँहरूले यसको बारेमा हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, पज गरेर सार्नुहोला। त्यस्तै गरेर हामीलाई यो फिचर के के छ भन्यो भने यो चाहिँ एकदमै अब स्पिड हुन्छ, यसको अब शुद्धता हुन्छ एकदमै। यो चाहिँ यो अटोमेटिक रिपोर्टिङ यहाँ चाहिँ अब जर्नल इन्ट्री गरियो भने पनि लास्टसम्म फाइनल अकाउन्टसम्म बनाउन सक्छ। त्यस्तै डाटा स्टोरेज सेक्युरिटी हुन्छ, एकदमै कर्मचारीहरूको कार्यक्षमता एकदमै राम्रो हुन्छ। त्यस्तै यसलाई चाहिएको कुराहरू तत्काल अरूलाई जानकारी प्रदान गर्नु पनि सकिन्छ भनेर यो कम्प्युटराइज अकाउन्टिङको फिचरहरू भन्न सक्नुहुन्छ। यसको अब इम्पोर्टेन्ट भन्यो भने यो रिपोर्टिङ अब तुरुन्तै प्रदान गर्न तयार बनाउन सकिन्छ, अरूलाई प्रदान गर्न सकिन्छ। यो एकदमै गल्तीहरू हुँदैन, सुरक्षित साथ ब्याकअप गरेर राख्न सकिन्छ, पुरानो हिसाब पनि तुरुन्तै खोज्न सकिन्छ, सही हरेक क्यालकुलेसनहरू सजिलो हुन्छ, सही हुन्छ भन्न सक्नुहुन्छ। यसको लिमिटेसन भन्यो भने सुरुमा यो इनिसियल कस्ट एकदमै बढी लाग्छ, अब त्यसमा जानेको मान्छे चाहियो, एकदम जटिल हुन्छ। यसमा चाहिँ एकदम बिजुलीहरू पनि चाहियो, जसरी बिजुली नभएको ठाउँमा कम्प्युटराइज अकाउन्टिङ गर्न सकिँदैन। यो डाटाहरू अर्काले ह्याक गर्न सकिन्छ, अब भाइरसहरू लगाएर लस हुन सक्छ, यो सेक्युरिटी एकदम थ्रेट छ भन्न सक्नुहुन्छ। र तपाईँले चाहिँ जस्तै त्यहाँ चाहिँ प्रविधि अत्याधिक प्रविधिमै निर्भर गर्नुपर्छ, आफै क्रिएसन एकदमै कम हुन्छ। यसको चाहिँ डाटा ह्युमन इरर सुरुमा चाहिँ राख्ने बेला डाटा इन्ट्री नै नराम्रो भयो भने यसको पनि नेगेटिभ पक्षहरू भनेर लिमिटेसन यिनीहरूको बारेमा लेख्न सक्नुहुन्छ। 5 नम्बरमा आउँछ र यसलाई चाहिँ व्याख्या पनि गर्नुहोला। र हामीलाई चाहिँ जस्तै यो 1 नम्बरमा सोध्ने बेलामा पेरोल भनेको कुनै पनि संस्थाले आफ्ना कर्मचारीलाई दिइने तलब भत्ता कट्टीहरूको विस्तृत विवरण राख्ने एक महत्त्वपूर्ण कागजात वा यो वित्तीय विवरण हो। यसलाई सरल भाषामा जस्तै यो पेरोल भनिन्छ। अब एमएस एक्सेल यसमा चाहिँ यो रो कलम हुन्छ र सम्पूर्ण कुराहरू इन्ट्री गरिन्छ र फर्मुला वाइज यसको अब हिसाब किताब गरिन्छ कति भनेर हेरिन्छ। र यो चाहिँ सफ्टवेयर हुन्छन् कम्प्युटरमा, यस्ता अकाउन्टिङ सफ्टवेयरहरू यता अकाउन्टिङ सफ्टवेयरहरू यसमा चाहिँ व्यवसायको वित्तीय कारोबारहरू डिजिटल रूपमा रेकर्ड गर्नको लागि र सजिलैसँग निकाल्नको लागि यसले प्रयोग गरिएको हुन्छ। र ट्याली दक्षिण एसियामा सबैभन्दा बढी प्रयोगमा आउने एउटा शक्तिशाली अब अकाउन्टिङ सफ्टवेयर हो। यसलाई मुख्यतया साना र मझौला व्यवसायहरूले हिसाब किताब गर्नको लागि, क्लोजिङ इन्ट्री राख्नको लागि, पछि ट्याक्स निर्धारणको लागि अब प्रयोग गरिएको हुन्छ। यसको विशेषता दोहोरो प्रणाली अनुसार हुन्छ। अब यसलाई चाहिँ बहुकार्य क्षमता रिपोर्टिङ हुन्छ। र यसमा अकाउन्टिङको हामीले चाहिँ अकाउन्टिङको कम्प्युटराइज अकाउन्टिङ र म्यानुअली तिनीहरू दुईटाको फरक भनेर आउन सक्छ। यति भनिसकेपछि तपाईँले अब एउटा कोही विशेषता भन्यो भने अब म्यानुअलीमा त्यो हुन्न भनेर तपाईँले भन्न सक्नुहुन्छ। मैले यसको छुट्टै भिडियो बनाइनँ। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक सब्सक्राइब गरेर सेयर गर्न सक्नुहुन्छ र आउँदा दिनहरूमा यस्तै यस्तै अकाउन्टका भिडियोहरू ल्याएर आउने छु। धन्यवाद।